नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छुल्टिम इन्टरटेनमेन्टको प्रस्तुतिमा जेठ 5 गतेदेखि प्रदर्शनमा आउने चलचित्र डायरीको अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। रिभेन्ज लभ स्टोरीमा निर्मित चलचित्रको सार्वजनिक गरिएको दुईवटा अफिसियल पोस्टरमा नायिका छुल्टिम गुरुङ र नवनायक सनी सिंहलाई प्रस्तुत गरिएको छ भने नायिका रेखा थापालाई भने सार्वजनिक गरिएको पोस्टरमा देखाइएको छैन। पहिलो पटक भिलेन अवतारमा प्रस्तुत भएकी नायिका थापालाई पोस्टरमा नराख्नुको कारण बुझ्न खोज्दा नायिका तथा निर्माती छुल्टिम भन्छिन्, हामीले रेखाको सोलो पोस्टर पनि सार्वजनिक गर्दैछौँ, अहिलेलाई चाहिँ दुईजनाको मात्रै सार्वजनिक गरेका हौँ, त्यस्तो कुनै समस्या भएर होइन। अनिल योन्जनको निर्देशनमा निर्मित चलचित्रमा छेतन गुरुङको कथा लेखन, सेवाराम श्रेष्ठको छायाङ्कन, राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन रहेको छ। लामो समयदेखि मृगौला रोगबाट पीडित पुराना कलाकार तथा चलचित्र निर्माता प्रदीप सिंहको शुक्रबार साँझ उपचारको क्रममा निधन भएको छ। स्रोतका अनुसार गत वर्ष मृगौला प्रत्यारोपण गरिएको 58 वर्षीय सिंहको कलकत्ता स्थित कलकत्ता मेडिकल एन्ड रिसर्च अस्पतालमा निधन भएको परिवार स्रोतले जनाएको छ। देउता, रहर, मिज्यू, अन्याय लगायत थुप्रै चलचित्रमा अभिनय गरेका सिंहले पछिल्लो समय अभिनेत्री निशा अधिकारी अभिनीत पद्मिनीमा देखिएका थिए। काठमाडौँ बौद्ध निवासी कलाकार सिंहले 2041 सालमा निर्माण भएको चलचित्र 25 वसन्तबाट अभिनय यात्रा सुरु गरेका थिए। कलाकार सिंहका दुई छोरी, एक छोरा र श्रीमती छन्। उनको पार्थिव शरीर सोमबार मात्र राजधानी ल्याइने कलाकार सङ्घले जनाएको छ। चर्चित हाँस्य कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली अप्रिल 30मा जापानको टोकियो सहरमा हुन गइरहेको धुर्मुस सुन्तली साँझ कार्यक्रमको लागि जापान जाने भएका छन्। स्रोतका अनुसार धुर्मुस सुन्तली फाउन्डेसनको सहयोगार्थमा हुन लागेको कार्यक्रम सनराइज कोअपरेसन लिमिटेडले आयोजना गरेको हो। सामाजिक कार्यमा सक्रिय हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले भर्खरै महोत्तरी जिल्लाको मुसहर बस्तीमा तेस्रो एकीकृत बस्ती निर्माण गरी हस्तान्तरण समेत गरिसकेका छन्। जापानमा हुने उक्त कार्यक्रममा आवाजका दुनियाँको साथी दिनेश डिसी, गायक दीपक बज्राचार्य, बाङ्गे बुढाको पनि सहभागी रहनेछ।